अनि मोड्रिच जस्तो प्लेयर नखेल्दा खेल्दा पनि, आफ्नो मेन प्लेयर बेन्चमा हुँदा पनि 1-0को विन गरेको हो। यसमा चाहिँ कम्फर्टेबल्ली चाहिँ विन भन्न मिल्दैन है। सोसिडाडले पनि आफ्नो बेस्ट दिएको थियो, केही चान्सहरू क्रिएट गरेको थियो जो ओपनली मिस भएको थियो। भिनी जुनियर र इन्ड्रिक फ्रन्टमा अनि बेलिङ्गम, सेबालोस। हिजो चाहिँ रियल म्याड्रिडको प्लेयर सेबालोस चाहिँ वान मन्थको लागि इन्जोर भएको छ। त्यसपछि कामाभिङ्गा, त्यसपछि गुलेर पनि खेलेको थियो हिजो, 85 मिनटमा चाहिँ आउट भएको थियो। गेम वाइज त्यस्तो राम्रो खेलेको थिएन गुलरले। गार्सिया, रुडिगर अनि चुआमेनी चाहिँ, राउल असेन्सो चाहिँ डिफेन्सिभमा थियो। राउलले चाहिँ जब येलो कार्ड पाउँछ, कोचले चाहिँ उसलाई सब्सटिट्युट आउट गर्छ, जसले गर्दा चाहिँ ऊ अर्को लेगको लागि चाहिँ सेभ भएर बस्छ। त्यहाँ अर्को येलो कार्ड पाएको भए रेड कार्ड पनि पाउन सक्थ्यो। मड्रिडले चाहिँ आफ्नो पछिल्लो तिनवटा गेममा चाहिँ तिनवटा नै रियल सोसिडाडलाई हराएको छ। अनि त्यसपछि चाहिँ अहिले कम्फर्टेबली विन भिक्ट्री नगरे पनि जब बर्नाब्युमा रिटर्न हुन्छ, तब चाहिँ आफ्नो होम ग्राउन्डको एडभान्टेज लिँदै चाहिँ रियल सोसिडाडलाई हराएर फाइनलमा जान्छ होला जस्तो लागिरहेको छ मलाई। गेम बाई त्यति बेला चाहिँ एम्बाप्पे अनि अरू मेन मेन प्लेयरहरू पनि रिटर्न भइसक्छन्। त्यो गेमसम्म अप्रेलमा छ, त्यति बेलासम्म चाहिँ म्याड्रिडको टिम सेटअप राम्रो हुन्छ होला र सोसिडाडलाई होम ग्राउन्डमा हराउँछ होला जस्तो लागिरहेको छ मलाई। If Madrid फाइनलमा गयो भने, उताबाट यदि बार्सिलोना आयो भने हामीले कोपा डेल रेमा पनि फेरि हामीले एल क्लासिको देख्न पाउनेछौँ। एकदम बेस्ट मोमेन्ट हुन्छ फुटबल फ्यानको लागि। सो हेरौँ, टाइम छ, धेरै छ टाइम कोपा डेल रेको सेकेन्ड लेग आउनको लागि। अनि जाउँ प्रिमियर लिगको कुरा। प्रिमियर लिगमा चाहिँ हल्यान्ड रिटर्न भएपछि म्यान्चेस्टर सिटीले चाहिँ विन गरेको छ। न्यु क्यास्टलसँग जब लास्ट गेम खेलेको थियो, त्यति बेला चाहिँ उसको हल्का लेग इन्जुरी भएको थियो है, सानो माइनर इन्जुरी भएको थियो। त्यसले गर्दा चाहिँ उसले चाहिँ मड्रिडसम्मको गेम र लिभरपुलसम्मको गेम मिस गरेको थियो, जसले गर्दा म्यान्चेस्टर सिटीले दुइटै गेम हारेको थियो। अहिले चाहिँ रिटर्न भएको छ हल्यान्ड, 1-0ले टोटेनमलाई उसकै होम ग्राउन्डमा हराएको छ। त्यसपछि कुरा गरौँ, आर्सनलले पनि नटिङम फरेस्टसँग ड्र खेलेको छ। आर्सनलले चाहिँ अब टाइटल रेसमा चाहिँ म हात त्यस्तो गरिसकेँ, नाइ हजुर म खेल्दैन भन्न लागिसकेको छ। त्यसपछि अर्को टिमको कुरा गरौँ, म्यान्चेस्टर युनाइटेडले चाहिँ इप्स्विच टाउनलाई चाहिँ आफ्नो होममा चाहिँ 3-2ले हराएको छ। फर्स्ट हाफमा 2-2 भएको गेममा चाहिँ सेकेन्ड हाफको 47 मिनटमा चाहिँ ह्यारी म्यागुवायरले गोल हान्छ, जो पछि म्यान अफ the match पनि हुन्छ। 43 मिनटमा चाहिँ डोर्गुले चाहिँ रेड कार्ड पाएपछि चाहिँ म्यान्चेस्टर युनाइटेड हार्छ कि भन्ने लागिरहेको थियो, बट 3-2को एकदम न्यारो विन होइन, डिफिकल्ट विन चाहिँ गरेको छ। अब म्यान्चेस्टर युनाइटेडले चाहिँ आगामी म्याचहरू चाहिँ राम्रो खेल्दै गयो भने चाहिँ टप 8सम्म, टप 5सम्म चाहिँ पुग्न सक्छ जस्तो लाग्छ। तर गाह्रो छ, प्रिमियर लिगको अरू टिमहरू पनि कम्पिटेटिभ छन्, बट रेलिगेसन नहोस् भन्ने हो। लिभरपुल र न्यु क्यास्टलको गेममा चाहिँ लिभरपुलले चाहिँ 2-0ले विन गरेको छ, जसमा चाहिँ सोबोस्लाई एकदम डेन्जर हङ्गेरियन प्लेयर होइन, प्रिमियर लिगको लेजेन्ड पनि हुन्छ होला ऊ यदि त्यहीँ बस्दै गऱ्यो भने चाहिँ। सोबोस्लाई एकदम हङ्गेरियन प्लेयर, जो एकदम हङ्गर के गोल हान्नको लागि हङ्गर, एसिस्टको लागि हङ्गर, प्ले मेकिङको लागि रन, ड्रिब्लिङ सबै कुरा राम्रो गर्ने प्लेयर। गेम वाइज पनि एकदम राम्रो प्लेयर। स्टार्टिङ इलेभेनमा जहिले पर्ने डार्विन नुनेजलाई चाहिँ खतरा छ है। डार्विन नुनेजलाई चाहिँ अब विचार गर्नुपर्ने हुन्छ आफ्नो कि नयाँ क्लब खोज्नुपर्ने हुन्छ नयाँ सिजनमा। 2018मा आरबी साल्जबर्गबाट आएको ऊ 2021मा चाहिँ आरबी लेप्जिग जोइन गरेको थियो भने 2023मा चाहिँ लिभरपुल जोइन गरेको थियो। बल्ल उसको गेमहरू देखिन पाइएको छ लिभरपुलबाट चाहिँ। मोहम्मद सालाको त्यस्तै होइन, गेम पनि उसले गोल नहाने पनि गेममा चाहिँ एकदम राम्रो गेम प्ले गरेर चाहिँ देखाउँछ। रेटिङ वाइज पनि हाई छ मोहम्मद साला। 2-0ले विन गरेको छ। अर्को गोल चाहिँ म्याकालिस्टरले हानेको थियो। लिभरपुल कम्फर्टेबली टाइटल जित्छ जस्तो लागिरहेको छ प्रिमियर लिगको यो सिजन। पिएसजीले पनि हिजो 7-0ले चाहिँ स्टेड ब्रेस्टलाई हराएको छ। उसकै होममा 7-0ले हराएको छ। पिएसजी यो सिजन आफ्नै पछिल्लो सिजन भन्नाले सब अहिलेको ट्रान्सफर विन्डोपछि, जनवरीपछि चाहिँ एकदम फर्ममा आएको छ टिम। त्योभन्दा अगाडि च्याम्पियन लिगको उसको गेम हेर्दा पनि कतै टप 24मा नपुग्दै आउट हुने हो कि भन्ने लागिरहेको थियो, बट अहिले चाहिँ एकदम फर्ममा छ। लिभरपुलले पनि डर मान्नुपर्ने छ, लिभरपुलको पनि पिएसजीले डर मान्नुपर्ने छ। दुइटैको गेम च्याम्पियन लिगमा हेर्न एकदम मजा आउनेवाला छ, फर्स्ट लेग जुन हुनेवाला छ। कोपा इटाली क्वार्टर फाइनलमा चाहिँ युभेन्टस र एम्पोलीको चाहिँ 1-1 ड्र भएको थियो, जसमा चाहिँ जब गेम पेनाल्टी सुट आउटमा जान्छ, इम्पोलीलाई चाहिँ युभेन्टसलाई चाहिँ उसकै होम ग्राउन्डमा हराइदिन्छ। यो सँगै युभेन्टस चाहिँ कोपा इटालीबाट चाहिँ नकआउट भएको छ। यति नै हो आजको गेमको रिभ्यू।